Go! Woo! Whoa! Woo! Good morning सम्पूर्णमा। आजको यात्रा तिनजुरेसम्म थियो, तर समयले नभ्याएकोले गर्दाखेरि अहिले म यहाँ धनकुटा बस पार्कनिर आइपुगेँ। धनकुटा यहाँ बस पार्कदेखि अब यहाँ अबेला निस्किएछु। 2 बज्नु आँट्यो र अहिले सिधै भेरेटारतिर नै जान्छु होला। अब यहाँदेखि दृश्यहरू हेर्दै जाउँ हामी। फर्किँदैछ अहिले। तलै बाटोतिर दृश्यहरू हेर्दै जाउँ ल। धनकुटा बजार कटेर मैले यहाँ माथि हिले जाने बाटोतिर छु। तर आज 2 बज्यो कि, 2 बज्यो र उता तिनजुरेसम्म चाहिँ सम्भव भएन, फर्किँदा ढिलो हुन्छ भनेर म यहाँ धनकुटादेखि नै फर्किँदैछु। अनि अब फर्किँदै फर्किँदै दृश्यहरू हेर्दै जाउँ ल। माथि धारा आइपुगेँ। अब तमर आइपुग्नु आँट्यो। यहाँ तमरको पुल यस प्रकार छ, तपाईँहरूलाई म देखाउँछु। तमरको पुल यसरी छ, खोला सरर बगिरहेको छ। तमर पुल। अब यहाँबाट तमर पुग्नलाई मात्र 3 किलोमिटर, सरी, 4 किलोमिटर होला। र आजको यात्रा भनेको चाहिँ तिनजुरे पुगेन, समयको अभावले गर्दाखेरि ढिलो हिँडेँ म घरदेखि। र अब कुनै दिन जाउँ ल, भोलि चाहिँ अर्कै प्लान छ जाने, त्यो अब भरे गएर आफै निर्णय गर्नुपर्नेछ। र आजको यात्रा भनेको चाहिँ तिनजुरेको क्यान्सल र अहिले फर्किँदैछु। यहाँ तमर छेउछाउ 4 किलोमिटर छ यहाँदेखि अब तमर।
A few moments later.
Bheretar आइपुग्यो अहिले यहाँ। एकदम अहिले भेरेटारको नम्बर 1 भनेपछि तपाईँको यो भिस्ता लक्सरी रिसोर्टमा आइपुगेको छु। जाउँ अब मासतिर, पिङ रहेछ ठुलो, त्यो हेरेर आउँ। यसरी हामी छिर्छौँ यताबाट भर्याङमाथि, भर्याङै भर्याङ हामी चढ्छौँ अब। भर्याङ, के अरे यो भेरेटारको तपाईँको सुरुमा आयो स्काई वाक। अहिले यहाँ एकदम पिङ झुला झुलेको छ, हेर्दै जाउँ। भर्खर भर्खर बन्दै अवस्था, यहाँ बाटो बन्दैछ, तर सुरु त भइसकेको छ। यसरी रमाइलो ठाउँ पिङ खेल्ने, पिङ खेल्ने ठाउँ यसरी छ, हल्का उकालो। भित्र छिर्नुको लागि टिकट काट्नुपर्ने रहेछ। यहाँ ठिकै छ, यहाँ नानीहरू रेडी छ पिङ खेल्नलाई। 5 दिन भएको रहेछ यहाँ सुरु भएको र यहाँ मर्मत कार्य पनि हुँदैछ। र यता पिङ चालु अवस्थामा छ, 5 दिन भयो। यसरी छ। म चाहिँ पिङ खेल्थेँ कि, तर रिङ्गटा लाग्छ मलाई। मलाई हाइटदेखि फोबिया, के फोबिया भन्छ, हाइटदेखि मलाई अलिकति रिङ्गटा लाग्ने भएकोले गर्दाखेरि म चाहिँ नखेल्ने। यहाँ नानीहरू खेलेको चाहिँ हेर्छु एकछिन। झुला झुलिराखेको छ यहाँ बहिनीहरू, नानीहरू। यसरी छ के अरे भेरेटारको झुला झुल्ने ठाउँ। यहाँ यसरी माथिबाट। टिकट काटे यहाँ पनि 500 रहेछ है झुला झुल्नुको लागि यसरी माथिबाट। अब यहाँ भाइ बहिनीहरू रेडीमा छ, हेरौँ कतिको हुन्छ, हेर्दै जाउँ है त। यहाँ सरहरू अनि यहाँ हाम्रो म्याम पनि रेडी हुनुहुन्छ। हजुर, कतिको रमाइलो हुन्छ ल है। म चाहिँ अलिक हाइटमा डर लाग्छ कि।
एक्साइटेड भइरहेछ अहिले।
हजुर, एक्साइटेड है सर।
एक्साइटेड भइरहेछ अब।
हजुर।
अब हेरौँ।
ल सर, म यताबाट तपाईँहरू हेर्ने गर्नु, म यताबाट भिडियो बनाउँदै गर्छु है त। ल ल।
मेरो चाहिँ उता साङ्ग्रिला म उता झऱ्यो भने भनिदिनु ल, बोलाइदिनु ल।
यसरी छ माथिबाट। साङ्ग्रिला होटलको तपाईँ?
यहाँबाट फुत्तै चुट्यो त के पुग्ने हो?
ल ठिक छ ल। रेडी हुनुहुन्छ, मेरो पछाडि देख्न सक्नुहुन्छ तपाईँहरू। र उहाँहरूको अब हामी लिन्छौँ भिडियो, हेर्दै जाउँ। म चाहिँ अलिकति हाइटदेखि डर लाग्छ र यसो हेर्नु मात्रै। नानीहरू खेल्दैछन् यहाँ, रमाउँदैछन्। टिकट पनि 500 सेम रहेछ, माथि स्काई वाक र यहाँको एकदम सेम एउटै प्राइस रहेछ। नानी हो, पिङ खेल्ने कि नखेल्ने?
लु भन त, नखेल्ने अरे। ल, उहाँहरू साह्रै एक्साइटेड हुनुहुन्छ।
खलखली पसिना आइरहेछ, यस्तो अवस्था छ।
ल, तपाईँहरूलाई शुभकामना छ।
दामी।
लु।
ओके सर, ओके।
ल।
दामी।
Okay sir.
घाम सँगसँगै
हामी अहिले अब ऊ त्यो स्काई वाक पारी डाँडामा यहाँबाट।
सधैँ नै यो
त्यो हटायो।
कुर्सी हटाउँदा त कस्तो कस्तो लागेर आयो।
जिरिङ्ग भयो।
त्यो चेयर हटाएँ।
डराउनु पर्ने यी सर, यो यसबाट रातोबाट।
रेडी अवस्थामा यहाँदेखि अब फुत्त डोरीले तानेर माथिसम्म लगेर चाहिँ छोडिदिने रहेछ यो मोडर्न पिङ झुला। ल, उहाँहरूलाई अब डोरीले माथि तान्दै लाँदैछन्। मेसिनले, अटोमेटिक मेसिनले छ। अब यसरी त्यो माथिदेखि चाहिँ उहाँलाई लगिसक्नु भएको छ यसरी। अब फुत्त डोरी त्यहाँदेखि चुडिन्छ अनि सुई कि सुई पिङ झुल्ने, झुला झुल्ने। लु सर, कतिको मजा रमाइलो भइरहेको छ सर? लु है। ल।
हजुर।
लु, तपाईँहरूलाई चाहिँ झन् माथिको माथि भइसक्यो है। लु। ल। ल, माथिको माथि गइसक्यो। लु, अब चाहिँ डोरी चुडिन्छ है त। लु। लु, सरहरू र म्यामलाई बेस्ट अफ लक। ल। ल, माथि गइसक्नुभयो उहाँ, तिनजना माथि गइसक्नुभयो। अझै माथि, अझै माथि। ल, माथि के माथि गइसक्नुभयो उहाँहरू। अब डोरी त्यहाँदेखि यसो चुडिन्छ, चुडिसकेपछि ल माथि पुगिसक्नुभयो उहाँहरू। ल, अब डोरी चुडाउने यता हाम्रो सर जाँदै हुनुहुन्छ। उहाँ सरले चाहिँ यता मेसिनदेखि यहाँदेखि सबै कन्ट्रोल गरिन्छ। ल, रेडी, 1, 2, 3, गो! रमाइलो। झ्याट्ट डोरी छोड्दा चाहिँ एकदम जिउ नि जिरिङ्ग हुने रहेछ उहाँहरूले भन्दै हुनुहुन्छ अहिले। र अब यो कन्ट्रोलमा आइसक्यो। आउनुहोस् तपाईँहरू पनि यता भेडेटार आउँदा यो पिङ चाहिँ अवश्य खेल्नु होला। ठ्याक्कै यो शङ्खे चोकदेखि अलिकति मास्तिर पर्छ। यहाँ चाहिँ हल्का बसी बसी यसो रमाइलो गर्ने ठाउँ। पिङ पनि छ, पिङ खेले रमाइलो। यसरी। यसरी यहाँ चाहिँ बसी बसी मजाले सोफा लगाइदिएको छ। अनि यहाँ यसरी माथिबाट बिस्तारो, यहाँ चाहिँ मेसिन होइन, हातले नै ठेल्दै रमाइलो गर्ने। अनि यहाँ तयारी हुँदै हुनुहुन्छ। यहाँदेखि यसरी माथि डोरी लिएर अब यहाँ बहिनी, यहाँ चाहिँ सिङ्गल, परको तिनवटा थियो भने यहाँ चाहिँ सिङ्गल, यो पनि यहाँ माथि डोरीदेखि तानेर चाहिँ चट्ट छोडिदिने। अनि यसरी यहाँ भ्यूतिर चाहिँ सुरु। सेफ्टी हार्नेसहरू सबै बाँध्ने यहाँ तयार हुँदैछ, यो अलिक सेफ्टीको लागि। अनि त्यसपछि यो डोरीले माथि माथि लगेर चाहिँ चट्ट छोडिदिने अनि सर यहाँ झुला झुल्ने। बहिनीलाई पनि माथि अब लाँदैछ मेसिनले। चट्ट छोडिसकेपछि एकछिन त चुइँ त हुन्छ नै सबैलाई। यसरी हेर्नुहोस् है, माथि हार्नेसले सबै सेफ्टी दिएको छ। यो चाहिँ सिङ्गल हो। सिङ्गलमा अब माथि माथि गइसक्नु भएको छ बहिनी। अब त्यहाँ रोकेर अनि एकैचोटि मेसिनले त्यहाँ डोरी चुटाइदिन्छ अनि सुइँ। अब रेडीमा छ। 1, 2, 3 भइसक्यो रेडी। यसरी चाहिँ। एकचोटि त मुटु चुइँ नै हुन्छ। फेरि यो अब यस्तै छ रमाइलो।
त्यो डोरी छुट्याउँदा त एकचोटि चुइँ त हुने रहेछ। आउनुहोस् तपाईँहरू सबैजना, रमाइलो हुन्छ यहाँ। भर्खर भर्खर 5 दिन भएको रहेछ खोलिएको, ठिक छ एकदम। यो टिकट हो भिस्टा स्विङ गेट पास। यो तपाईँले लिनुभयो भने यहाँ होटल छ, यहीँ ट्याक्क होटल। यो होटलमा तपाईँलाई यो टिकट देखाएपछि 20%, जे खाए पनि तपाईँलाई 20% छुट। राम्रो अहिले तत्कालको लागि यो 5 दिन मात्रै भएको रहेछ। र टिकट काटेर यहाँ आउनुभयो भने यहाँ होटलमा तपाईँको भिस्ता लक्जरियस रिसोर्टमा आउनुभयो भने टिकट काटे बापत तपाईँले होटलमा जे चिज खाए पनि टिकट देखाएर चाहिँ तपाईँलाई 20% छुट दिनेछ। आउनुहोस् तपाईँहरू पनि यहाँ भेरेटारमा, भिस्ता लक्जरी रिसोर्ट भेरेटार यहाँ होटल। तपाईँहरू टिकट 500को टिकट काट्नुभयो भने 20% छुट। यसरी छ, लग्जरी छ यहाँ। र यसरी हामी अगाडि जाँदैछौँ र हेर्दैछौँ भित्रको हामी होटलको दृश्य पनि हामी देखाउँछौँ। एकदम लग्जरी लग्जरी छन् होटल। हेर्दै जाउँ, म तपाईँलाई प्रत्यक्ष देखाउँछु। प्रवेश हुँदैछौँ हामी, एकदम लग्जरी भित्र कोठा यसरी छ। फ्यामिलीसँग पनि आउनु सक्ने लग्जरी छ कोठा यहीँ। यसरी छ, फ्यामिलीसँग हामी आएर बसेर मजाले खानपिन हामी गर्न सक्ने। बाहिर निस्किसकेपछि तपाईँको यसरी यहाँ पार्किङको सुविधा, यहाँ यसरी पार्किङको सुविधा छ झन्डासहित। यो चाहिँ नाम्चेको डाँडा, नाम्चे डाँडा। यो चाहिँ अहिले बाटो बन्दैछ, यसरी भिरालो उकालो भिरालो यसरी छ। बाटो बनिसकेपछि एकदम सुविधा। आउनुहोस्, टिकट काट्नुहोस् र टिकट काटे बापत तपाईँहरूलाई ड्रिङ्क्समा होइन, खानेपिनमा चाहिँ तपाईँलाई 20% छुट। र यस्तो तपाईँको चिसो पदार्थमा, यसो पेय पदार्थमा चाहिँ डिस्काउन्ट हुँदैन। तपाईँहरू खानुमा तपाईँ जस्तो कि अब खाना खानुभयो, मोमो खानुभयो, चाउमिन खानुभयो, त्यसमा चाहिँ टिकट देखाए बापत तपाईँहरूलाई 20% छुट यहाँ अनिवार्य छ, तर केही दिनको लागि मात्र। ओके, भिस्ता लक्सरी रिसोर्टदेखि म बिदा लिएँ। अब आउनुहोस्, तपाईँहरू पनि रमाइलो गर्नुहोस्। यस प्रकार छ, एकचोटि अवश्य पनि आएर पिङ चाहिँ झुला चाहिँ झुल्नु होला। यहाँ प्रकार प्रकारको झन्डा, यहाँ नेपाल झन्डा फरफराइरहेको छ। रियलिस्टिक रियल भिडियो हेर्नु चाहनुहुन्छ भने प्लिज एके भ्लगलाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज यो च्यानललाई माया गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। म तपाईँहरू सामु यस्तै ओरिजिनल भिडियोहरू लिएर आउनेछु।
A few moments later.
यस्तै यस्तै युनिक भिडियो हेर्नुको लागि प्लिज सब्सक्राइब गरिदिनु होला। धरान आइपुगेको छ अहिले र लाइक चाहिँ अवश्य भिडियो हेरिकन र नौलो हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। र धरान आइपुगेर अहिले एकदम थकित अवस्थामा छु र आजको छोटो मिठो भ्लग यहीँ एन्डिङ गर्दैछु र हेरिकन यसो माया गरिदिनु होला भन्दै आजको भ्लग यहीँ समाप्त। जय नेपाल।